दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, अत्यन्तै खुसीको खबर लिएर उपस्थित भएका छौँ। अन्ततः काठमाडौँका मेयर बालेन्द्र शाहपछि कुलमान घिसिङ पनि रवि लामिछानेको दर्शक महानुभावहरू पार्टीमा समाहित भएका छन्। यो 3 करोड नेपालीहरूले चाहिराखेको यो दर्शक महानुभावहरू अवस्था हो भने अन्ततः यति बेला नेपाली जनताहरू माझ निकै खुसियाली छाएको छ। सुदन गुरुङले दर्शक महानुभावहरू मिलाइरै छाडे, उनलाई सलाम गर्नै पर्दछ। रवि लामिछाने, बालेन र कुलमान घिसिङ एउटै दल भई निर्वाचनमा जान सहमति। आखिर कुलमान घिसिङको भागमा के के पर्यो त? उपसभापति र 18 के के लगेर जाँदैछन्? दर्शक महानुभावहरू, यसबारे पनि तपाईहरुमा आज विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच कतियौँ वरीयतामा पुगे त काठमाडौँका मेयर बालेन्द्र शाह र कुलमान घिसिङ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रासपाका कुलमान उपसभापति सहित दोस्रो वरीयताको नेता बन्ने पनि खबर बाहिरिएको छ, यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, हर्क साम्पाङ भने उता डिप्रेसनमा गएका छन्। बालेन जहाँबाट उठे पनि चुनाव हराउँछु भन्दै हर्क साम्पाङले बताएका छन्। यता जाँचबुझ आयोगलाई बयान दिएका पूर्व गृहमन्त्री र केपी ओलीको के छ अवस्था, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, अन्ततः कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति सहित पार्टी नै रासपामा समाहित गरेका छन्। कुलमान घिसिङलाई उपसभापति बनाउने गरी रासपा सभापति रवि लामिछानेसँग सहमति भएको छ। पटक पटकको छलफलपछि रासपा र कुलमानबीच सहमति जुटेको हो। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति सहित दोस्रो वरीयताको नेता बन्नेछन्। कमल पोखरी स्थित रासपा नेता असीम शाहको कार्यालयमा आज उनीहरूको वार्ता भएको हो। उनीहरूबीच अहिले सहमतिको ड्राफ्ट हस्ताक्षर हुँदैछ। साथै कुलमान घिसिङको टिमबाट समानुपातिकमा 18 जना समावेशी हुने सहमति भएको छ। यसअघि पार्टी सभापति रवि र प्रधानमन्त्रीको उम्मेद्वार बालेन हुने गरी सहमति भइसकेको थियो। सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको घोषणा गरिसकेको छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, उज्यालो पार्टी नेपालका संरक्षक कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर तथा रासपाका नेता बालेन्द्र शाह आगामी निर्वाचनमा सँगै जाने सहमति भएसँगै देशभर दर्शक महानुभावहरू एक प्रकारको जेनजीहरूले जिते जस्तै माहौल बनेको छ। तीनजना बीच आज भएको छलफलमा यस्तो सहमति जुटेको हो। कमल पोखरी स्थित रासपा नेता असीम शाहको कार्यालयमा दर्शक महानुभावहरू उनीहरूको वार्ता भएको हो। स्रोतका अनुसार अहिले सहमति पत्रको मस्यौदा बनिरहेको छ। यसअघि पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्रीको उम्मेदवारी बालेन हुने गरी सहमति भइसकेको छ। सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। दर्शक महानुभावहरू, अन्ततः यहाँ यससँगै सुदन गुरुङले रासपा र उज्यालो नेपाल पार्टीबीच एकताको सहमति भएको घोषणा गरेका छन्। दर्शक महानुभावहरू, सुदन गुरुङले अन्ततः सबैलाई एकै ठाउँमा ल्याएरै छाडेका छन्। कुलमानलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनाउने सहमति भएपछि अन्ततः एक ठाउँमा रवि बालेन र कुलमान घिसिङ उभिएका हुन्। दर्शक महानुभावहरू, यो श्रेय सबै सुदन गुरुङलाई जान्छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सुदन गुरुङले नै दर्शक महानुभावहरू आज कुलमान घिसिङलाई जबरजस्ती लिएर सहमति गराएको बुझिएको छ। यता भने दर्शक महानुभावहरू, बालेन जहाँबाट उठे पनि चुनाव हराउँछौँ भन्दै हर्क साम्पाङले बौलाहा प्रवृत्ति देखाएको भन्दै आलोचना फेसबुकमा भएको छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले जहाँबाट उम्मेदवारी दिन्छ त्यहीँ उनलाई हराउने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष हर्क साम्पाङले यस्तो चेतावनी दिएका हुन्। धरान उपमहानगरपालिकाका मेयर समेत रहेका हर्क साम्पाङले लेखेका छन्, बालेनलाई चुनावमा हराउनेछौँ, जहाँबाट उम्मेदवारी दिन्छ त्यही हामी हराउनेछौँ। उनले दिमागी हालत सन्तुलन नभएको अवस्थामा लेखेको भन्दै बालेन र रवि लामिछानेका दर्शक महानुभावहरू समर्थकले धेरै गाली गरिराखेका छन्। उनले फेसबुकमा 2 घण्टा अगाडि लेखेका छन्, बालेनलाई चुनावमा हराउनेछौँ, जहाँबाट उम्मेदवारी दिन्छ त्यही हामी हराउनेछौँ भन्दै बालेन्द्र शाह विरुद्ध उनी आगो कलिरहेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता कुलमान घिसिङ, रवि र बालेन एक भएको अवस्थामा उता हर्क साम्पाङ भने दर्शक महानुभावहरू किन हर्क साम्पाङ यी नेताहरूको विरुद्ध लागेका छन्। यसबारे प्रतिक्रिया दिन नभुल्नु। दर्शक महानुभावहरू, अन्ततः सुदन गुरुङको जोडबलपछि काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र कुलमान बीच त्रिपक्षीय भेटवार्ता भएको छ। यसैबीच पार्टीबाट समानुपातिक उम्मेद्वारको बन्द सूची टुङ्ग्याउने भनेर आज बसेको राजसभा बैठक बिना निष्कर्ष सकिएको छ। आजै उज्यालो नेपालसँग फेरि वार्ता हुने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू निर्णायक निर्णय लिन नसकेको अवस्था रहेको छ। स्रोतका अनुसार बैठक करिब 30 मिनेटमै सकिएको थियो। बैठकमा कुलमान घिसिङलाई समेट्ने विषयमा सामान्य छलफल भएको स्रोतले बताएको छ। उहाँसँग अन्तिम पटक पहल गर्ने कुरा भएको छ। समानुपातिक टुङ्ग्याउन सकिएन। स्रोतले भन्यो, वार्ताको निष्कर्ष के आउँछ त्यही अनुसार सूचीमा हेरफेर हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक उम्मेद्वारका लागि प्राइमरी इलेक्सन गरेको छ र त्यसको नतिजा आइसकेको छ। प्राइमरी इलेक्सनको नतिजालाई 50% र अन्य मूल्याङ्कन 50% भार दिने व्यवस्था रहेको छ। तर बालेनसँग एकता हुने भएपछि प्राइमरी इलेक्सनबाट छनौट भएकाहरूले पनि खाली ठाउँ गर्नुपर्ने दबाब रहेको छ। दर्शक महानुभावहरू, समानुपातिकका 110 सिटमध्ये कति बालेनलाई दिने भन्ने सङ्ख्यात्मक रूपमा तय नभएको पार्टी स्रोतले जानकारी दिएको छ। योग्यहरूलाई स्थान दिने भन्ने कुरा हो, संख्याको विषयमा छलफल भएको छैन, स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसअघि बौद्धको अन्तरा होटलबाट सुदन गुरुङले तानेर कुलमान घिसिङलाई लगेका थिए र त्रिपक्षीय भेटवार्ता भइराखेको अवस्था छ। सोमबार अपराह्न बौद्धको अन्तरा होटलमा उज्यालो नेपाल पार्टीका केन्द्रीय समितिको बैठक बसिरहेको थियो। उक्त बैठकमा पार्टीको संरक्षक समेत रहेका कुलमान घिसिङ समेत सहभागी रहेका थिए। दर्शक महानुभावहरू, त्यसै बेला सुदन गुरुङ होटलमा पुगेका थिए। उनले कुलमानलाई फेरि मिल्नुपर्छ भन्दै छलफलमा जान आग्रह गरे। फाइनल लिस्ट तयार भइरहेको अवस्थामा फेरि छलफलमा जुट्न आनाकानी गरिरहेका थिए कुलमान घिसिङ, तर सुदन गुरुङले छाडेनन्। उनलाई हात समातेर लगेपछि कुलमान फेरि केन्द्रीय समितिबाट बाहिरिएका थिए र काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछानेहरूसँग कुराकानी गरिराखेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सुदन गुरुङले अत्यन्तै दर्शक महानुभावहरू प्रयास गरिराखेका छन्। यता भने दर्शक महानुभावहरू बालेन र रवि लामिछानेको मिलनबाट झन्डै बौलाएको अवस्थामा दर्शक महानुभावहरू धरानका मेयर हर्क साम्पाङ पुगेको बताइएको छ। बालेन रवि मिलनबाट हर्क साम्पाङ झस्किएका छन्। झन्डै 24 घण्टाको अन्तरालमा दर्शक महानुभाव उनले हजारौं स्टाटस काठमाडौँका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्धमा गोली वर्षाइराखेका छन्। स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर भएका बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बीच एकता भएसँगै विभिन्न दलका नेताहरूबाट अनेक प्रतिक्रिया आइरहेका छन्। कसैले शुभकामना दिएका छन्, केहीले आलोचना गरिरहेका छन्। तर दर्शक महानुभावहरू, नयाँ र युवा भनेर चिनिने धरानका मेयर हर्क साम्पाङले उल्टै दर्शक महानुभावहरू गाली, बेइज्जत लगायतका विभिन्न आरोप लगाएका छन्। स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँ महानगरपालिकाको मेयर भएका बालेन्द्र शाहलाई त देश बेचुवा भनेर उनले आरोप लगाएका छन्। देश सिद्धाउँछन् यी विदेशी दलालहरूले, सिंहदरबार जलाउँछु भन्ने र जलाएर देखाउने देखि सावधान भनेर हर्क साम्पाङले फेसबुकमा समेत लेख्न भ्याएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः जाँचबुझ आयोगलाई पूर्व गृहमन्त्री रमेश लेखकले बयान दिएका छन्। आफ्नो सँगै केपी शर्मा ओलीको पनि उनले बचाउ गरिदिएका छन्। प्रधानमन्त्री र मैले कुनै हालतमा हाताहाती नहोस् भनेर भनेका थियौँ भन्दै उनले बताएका छन्। तत्कालीन गृहमन्त्री रमेश लेखकले भदौ 23मा आफूले कुनै पनि हाताहाती नहोस् भनेर सुरक्षा निकायलाई प्रश्न निर्देशन समेत दिएको बताएका हुन्। भदौ 23 र 24 गतेको घटना सम्बन्धमा गठित जाँचबुझ आयोग समक्ष सोमबार बयान दिँदै रमेश लेखकले आफू र तत्कालीन प्रधानमन्त्री ओलीले दुवैले कुनै हाताहाती नहोस् भनेर प्रश्न निर्देशन दिएको जानकारी दिएका छन्। यो सँगै दर्शक महानुभावहरू उनी यति बेला दर्शक महानुभावहरू केपी शर्मा ओलीको पनि बचाउमा उत्रिएका हुन्। दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री रमेश लेखकले जाँचबुझ आयोगलाई बयान दिँदै आफूको मात्रै नभएर केपी शर्मा ओलीको पनि बचाउ गरिदिएका छन्। जाँचबुझ आयोगलाई रमेश लेखकले बयान दिँदै प्रधानमन्त्री केपी ओली र मैले कुनै हालतमा हाताहाती नहोस् भनेर भनेका थियौँ भन्दै गोली चलाउन आदेश नदिएको बताएका छन्। तत्कालीन गृहमन्त्री रमेश लेखकले भदौ 23मा आफूले कुनै हालतमा पनि हाताहाती नहोस् भनेर सुरक्षा निकायलाई प्रश्न निर्देशन दिएको बताएका छन्। भदौ 23 र गतेको घटना सम्बन्धमा गठित जाँचबुझ आयोग समक्ष सोमबार बयान दिँदै रमेश लेखकले आफू र तत्कालीन प्रधानमन्त्री ओलीले कुनै पनि हालतमा हाताहाती नहोस् भनेर प्रष्ट निर्देशन दिएको उनले जिकिर गरेका छन्। प्रधानमन्त्री र मैले सबै सुरक्षा निकायले सामान्यमा कायम गरी सुरक्षाको राम्रो प्रबन्धन मिलाउनु होला र क्याजुअलिटी नहोस् भनेका थियौँ। रमेश लेखकले आयोग समक्ष भनेका छन्। सबै सुरक्षा निकायका प्रमुख प्रतिनिधि सोही अनुसार काम गर्ने भनी बिदा हुनु भएको हो। भदौ 23 गते बिहान पनि मैले नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकहरूलाई फोन गरी क्याजुअलिटी नहोस् है, ख्याल गर्नुहोला भनेको थिएँ। त्यही कुरा गृह सचिवसँग पनि भनेको थियो। गृहमन्त्रीको हैसियतले आफूले सुरक्षाका निकायहरूलाई तीनवटा मुख्य निर्देशन दिएको उनको भनाइरहेको छ। तीनवटै निर्देशनमा प्रश्न पार्दै उनले भनेका छन्। पहिलो, कुनै पनि हालतमा हाताहाती नहोस् र कुनै व्यक्तिको ज्यान जाने अवस्था नहोस् भन्नेमा उच्च सतर्कता अपनाउनु भनेर आफूले निर्देशन दिएको उनले बताए। दोस्रो, सबै सुरक्षा निकायहरूबीच सामान्य कायम गरेर शान्ति सुरक्षाको उचित व्यवस्था मिलाउनु। तेस्रो, उक्त प्रदर्शन कुनै सङ्गठित राजनीतिक दलको नभएकाले नेतृत्वविहीन हुन सक्ने र घुसपेटको सम्भावना रहेको भन्दै विशेष सावधानी अपनाउनु भनेको बताएका छन्। उनले जेनजीको आन्दोलनलाई लोकतन्त्र विरोधीले हाइज्याक गरेको जिकिर गरेको छन् भनी लेखकले भनेका छन्।